सरकारले अहिले गाँजा खेती गर्न किसानहरूलाई जुन छुट दिने कानुन बनाउन लागिरहेको छ, यो स्वागत योग्य छ। यसलाई चाहिँ के हुन्छ भने लागु औषधको रूपमा जुन प्रयोग हुन्छ भने यसमा चाहिँ नियन्त्रण गर्न सरकारले चाहिँ आफ्ना संयन्त्रहरू सञ्चालन गर्नुपर्छ। र गाँजा खेतीबाट जुन कपडा लत्ता, कपडा जुत्ता, झोला, विभिन्न किसिमका औषधिजन्य वस्तुहरू बनाइन्छ।
मलाई ठिकै लाग्छ, राम्रै लाग्छ। यो हुनुपर्ने हो कि यो अब औषधिजन्य पदार्थ हो। अब यो खुल्ला नगर्दा पनि मान्छेले खान खाँचो छैन, व्यापार हुन खाँचो पनि छैन। यो खुल्ला गर्दा पनि केही फरक पर्दैन कि यो खुल्ला नगर्दा भन्दा खुल्ला गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
विश्व आर्थिक दृष्टिकोणले हेर्ने हो भने चाहिँ यो धेरै राम्रो कुरो हो, तर यसको कानुनी र सामाजिक पक्ष यसलाई चाहिँ हाम्रो गभर्मेन्टले व्यवस्थित रूपमा गर्न सक्ने छ कि छैन? किनभने युएसदेखि लिएर युएसको क्यालिफोर्निया, क्यानाडाको एभ्रिथिङ र धेरै कन्ट्रीहरूले यो मेडिकल मेरिवाना भनेर टोटल्ली सबै ठाउँमा चलेको छ, सबै छ। तर उनीहरूको सबै लेगल एफोर्ट्सहरू, लेगल थिङ्सहरू सबै कुरो सोसियल त्यो जुन फेरि यो रिटेल गर्ने ठाउँको योहरू सबै चाहिँ लाइसेन्सिङ व्यवस्था एकदम खतरा छ।
कुनै पनि कन्ट्रीले चाहिँ अब यो हुन त ड्रग्स, नार्कोटिक्स र त्यो लिस्टेड भएको प्लान्ट हो होइन, अब अहिलेसम्म प्रतिबन्धित नै छ। तर त्यसबाट यदि राज्यले होइन त्यसको प्रोपर युटिलाइजेसन गरेर त्यहाँबाट बेनिफिट पाउँछ र त्यहाँको लोकल कम्युनिटिजहरूले पनि त्यसको चाहिँ सोसियो इकोनोमिक बेनिफिट्सहरू पाउँछ भने त्यसलाई चाहिँ अलिकति कन्ट्रोल्ड हिसाबमा है राज्यले आफ्नो कन्ट्रोलमा पनि राखेर अनि प्रपर मोनिटरिङ गरेर खुला गरेको राम्रो जस्तो लाग्छ मलाई।
30 रुपियाँ छ भने त्यसमा 5 रुपियाँलाई गरेर चाहिँ, किनभने अब यो राम्रै कुरा हो, मलाई चाहिँ राम्रै लाग्छ, किनभने राम्रो छ, यो विश्वको सबभन्दा राम्रो खेतीपाती हुने ठाउँ हो। त्यसलाई नै लिगल गर्नु पऱ्यो। त्यहाँदेखि सरकारले नै जिम्मा लिएर सरकारले नै गऱ्यो भने धेरै राम्रो। त्यसलाई सरकारले अब प्राइभेटले गरेर हुन्छ कि कसलाई गरेर हुन्छ, धेरै सरकारले नै गर्नु पऱ्यो।